खानाको जालो
खाद्य सञ्जाल।
खानाको जाल, खाद्य जाल है, खाद्य जाल।
खाद्य सञ्जाल।
अब यहाँ हेर, कुनै इकोसिस्टम छ, इकोसिस्टम। अब इकोसिस्टम भने के हो भन्ने हामी एकछिनपछि पढ्नेछौँ है। इकोसिस्टम पृथ्वीमा एउटा कुनै यस्तो ठाउँ छ जहाँ चाहिँ अबायोटिक र बायोटिक फ्याक्टर छन्, सबै फ्याक्टरहरू मिल्यो भने त्यो चाहिँ तिनीहरूको इन्टर रिलेसनसिपलाई होइन इकोसिस्टम भनिन्छ। जहाँ पनि इकोसिस्टम बन्न सक्छ हाम्रो होइन, करेसाबारीमा पनि इकोसिस्टम बन्न सक्छ, समुद्रमा पनि इकोसिस्टम बन्न सक्छ, पोखरीमा पनि हुन सक्छ। तर इकोसिस्टम बन्नका लागि हरेक कम्पोनेन्ट हुनु पर्यो। जस्तै बायोटिक फ्याक्टरमा प्रोड्युसर हुनु पर्यो, कन्ज्युमर हुनु पर्यो, डिकम्पोजर हुनु पर्यो। अब कन्ज्युमर तिन खालका हुन्छन्, प्राइमेरी, सेकेन्डरी, टर्सरी, सबै हुनु पर्यो। सबै यो कम्पोनेन्टहरू कुनै खालमा छ भने त्यहाँ इकोसिस्टम बन्छ। किन इकोसिस्टम बन्छ? इको भने इन्भाइरोमेन्ट, सिस्टम भने प्रक्रिया बन्छ। के प्रक्रिया बन्छ भने एउटा जीव अर्कोमा निर्भर रहने होइन, एउटाले खाना बनाउने, अर्कोले त्यो खाने, त्यसलाई अर्कोले खाने, यो एउटा प्रक्रिया भयो भने त्यो इकोसिस्टम भयो। यो पृथ्वी भनेको एउटा ठुलो इकोसिस्टम हो। एउटा यो पृथ्वीलाई पनि इकोसिस्टम भन्छ। यहाँ पनि विभिन्न जीवहरू छन्, कसैले खाना कसैले कसैले खाइरहेछन्, कसैले कसैले खाइरहेछन्, जीवहरूको अस्तित्व कायम रहेको छ। अब कुनै पनि इकोसिस्टम छ भने त्यहाँ चाहिँ अब कुनै मानव करेसै बारेमा हो भने करेसा बारेमा एउटा मात्रै प्लान्ट हुन्छ कि धेरै हुन्छ?
धेरै हुन्छ।
धेरै हुन्छ सर।
धेरै हुन्छ। अब यहाँ आएर करेसा बारेमा हाम्रो यो कर्न भन्ने छ, मकै छ होइन, फुल छ, अर्को खालको फुल छ होइन, अर्को खालको प्लान्ट छ, यो जम्मै प्रोड्युसरहरू हुन्। अब यो मकैलाई ग्रास होपरले खान्छ, ग्रास होपरलाई भ्यागुतोले खान्छ, भ्यागुतोलाई सर्पले खान्छ। भनेको मतलब यो एउटा इको के भयो त? फुड चेन भयो। त्यस्तै यो फुलको रस कसले खान्छ? माउरीले खान्छ, माउरीलाई के अरे बटरफ्लाईले खान्छ। बटरफ्लाईलाई कसले खान्छ त? अनि ड्रेगन फ्लाईले खान्छ होइन। ड्रेगन फ्लाईलाई कसले खान्छ त? चराले खान्छ। भनेपछि यो अर्को खालको हाम्रो के भयो त? फुड चेन भयो। यो वाला एउटा यो वाला थियो। त्यस्तै हाम्रो चाहिँ अर्को खालको फुड चेन के छ भनेदेखि यो मानौ यो बिरुवा छ, यसलाई यसले खान्छ, माउरी फ्रुट फ्लाईले खान्छ, ड्रेगन फ्लाईले खान्छ होइन, यो कुनै अर्को यसलाई यसले खान्छ भने यो अर्को भयो। भनेको मतलब एउटा इकोसिस्टममा फुड चेनहरू कति हुन्छन्? धेरै हुन्छन्। अब यहाँ हेर, ती फुड चेनहरू होइन सिम्पल हुँदैनन्। सिम्पल भनेको सोझो हुँदैनन्। ती फुड चेनहरू पनि एक आपसमा के भएका हुन्छन्? जोडिएर बसेका हुन्छन्। त्यसरी जोडिएर बस्यो भने होइन, जोडिएर जोडिएर बनेको जुन फुड चेन छ यसलाई हामी के भन्छौँ?
Food web.
Food web भन्छौँ। मानौँ यो वाला फुड चेन छ, यो वाला के अरे यो वाला फुड चेन छ, यो वाला फुड चेन छ भने अब यो वाला फुड चेन अर्कोसँग जोडिएको छ। कोसँग जोडिया छ? योसँग जोडिया छ। अब यो वाला फुड चेन कोसँग जोडिया छ? योसँग जोडिया छ होइन, या योसँग जोडिया छ। यसरी एउटा फुड चेन अर्कोसँग जोडिएको हुन्छ, इन्टरकनेक्टिङ भएको हुन्छ, जालो बनेको हुन्छ। अब यहाँ हेर, अब सिम्पल उदाहरणको लागि यो मकैलाई ग्रासहोपरले खाने, ग्रासहोपरलाई भ्यागुतोले खाने, भ्यागुतोलाई सर्पले खाने मात्र नभएर यो वाला इकोसिस्टम जुन छ यो वालासँग जोडियो। अब यो र यसको बिचमा यसले कनेक्सन गर्यो होइन। त्यस्तै यो फुललाई यसले खाने होइन, फेरि यो वाला यसले यसलाई खाने, यो वालासँग यो वाला जोडियो अब होइन। यसरी फुड चेनहरू आपसमा इन्टरकनेक्टेड भएका हुन्छन्। इन्टरकनेक्टिङ हुँदाखेरि फुड चेनको त्यो कनेक्टिङ प्याटर्न जुन बन्छ, जाल बन्छ, त्यसलाई नै खाद्य जाल भन्छ। अब सुन यहाँ, in an ecosystem there are many food chain. These food chain are not simple, but these food chain are interconnected with each other. This interconnecting pattern of food chain हैन is known as food web. है, कुरो पनि बुझ्यौ नि? बुझ्गलस कि नै बुझ्गिलस?
बुझ गिलस सर, हल्का हल्का।
Yes sir.
बुझ्गिलस न?
बुझ्छ सर, बुझ्छ।
अब हामी पढ्नेछौँ अर्को ecological pyramid.
Ecological pyramid.
Ecological pyramid.
Pyramid of number. Pyramid of biomass. Pyramids of energy.
सुनग्लस कि नै?
हाँ सर, सुन गेल।
नै सुन्थु सर, नै सुन्थु।
नहीं सर, सुन।
काका बोल्छु यार।
Sir, type of food chain त पढाएको छ sir.
काका बोल्छु का?
Type of food chain हुँदैन यार, फुड चेन भने पुरै हो।
Type of ecology.
type Of food, A type of food chain भन्ने हुन्छ, टाइप अफ फुड वेब भन्ने हुँदैन। टाइप अफ फुड चेन हिजो पढ्यो भने अस्ति हामीले,
हजुर।
हजुर सर।
अस्ति हिजो हो कि कहिले पढ्यो हो त? Type of food chain, detritus food chain, parasitic food chain, grazing food chain भन्ने पढेको थियो, के पढेको थियो?
हिजो sir.
त्यो पढेको थियो नि।
हजुर सर।
ए।
खै सर, कहाँ मैले काम नगरेर थाहै छैन।
सर पढेन सर। प्यारासाइटिक ग्रेजिङ।
अरे पढे हो भने
पढेको छैन सर।
पढेको छैन सर, याद हुन्छ नि सर हामीलाई पनि।
हस्टलाई होइन, हस्टलाई खाने पारासाइटले खाने होइन।
सर पढाएन सर।
जस्तै तिमीहरूको शरीरमा के परेको छ, तिमीहरू हस्ट हो, हस्टलाई कसले खायो? जुम्राले खायो। जुम्रालाई कसले खायो?
कसैले खाँदैन सर।
होइन, जुम्रालाई कसले खान्छ त? ब्याक्टेरियामा खान्छ, हाइपर पारासाइट। यसरी कुनै फुड चेन हस्टबाट सुरु हुन्छ भने त्यसलाई पारासाइटिक फुड चेन भन्छन् होइन। जस्तै भैँसी हुन्छ, भैँसीलाई कसले खायो? कसले खान्छ?
मान्छेले।
भैँसीको जुम्राले खान्छ। जुम्रालाई कसले खान्छ? चराले खान्छ। हस्टबाट सुरु भयो भने पारासाइटिक, प्रोड्युसरबाट नभएर हस्टबाट सुरु हुन्छ होइन। त्योभन्दा ठुलो ठुलोले खान तयार छ, यसलाई पारासाइटिक फुड चेन भन्छन् होइन। अर्को डिट्रेटस भनेको सडाइ गलेका चिजहरूलाई माइक्रोनले खान्छ। माइक्रोनले खान्छ, कसले खान्छ? साना माछाले खान्छ। साना माछालाई कसले खान्छ? चराले खान्छ। चरालाई कसले खान्छ? के अरे चरालाई के अरे साना माछालाई कसले खान्छ? ठुलो माछाले। ठुलो माछालाई चराले होइन।
मान्छेले।
कुहिएको चिजबाट सुरु भयो भने होइन डिट्रेटस फुड चेन, हस्टबाट सुरु भयो भने पारासाइटिक फुड चेन होइन। घाँसहरूबाट प्रोड्युसरबाट सुरु भयो भने जनरली हामी जुन पढ्दैछौँ ग्रेजिङ फुड चेन। घाँसलाई कसले खान्छ? छेपारोले। छेपारोले कसले खान्छ? सर्पले। सर्पलाई कसले खान्छ? चराले। यस्तो हकले। यस्तो खालकोलाई ग्रेजिङ भन्ने भयो। त्यहाँ घाँसबाट बिग्निङ भयो, हस्टबाट बिग्निङ भयो पारासाइट होइन, पारासाइटिक भन्ने भयो। हस्टबाट भयो भने पारासाइट, किनभने हस्टमा पारासाइट बस्छ, पारासाइटमा पनि अर्को पारासाइट बस्छ। जस्तै हाम्रो शरीरमा टेपवर्म बस्छ, टेपवर्मलाई कसले खान्छ त? ब्याक्टेरियाले खान्छ। अब टेप होइन, त्यो पारासाइटिक हुन्छ। अब डिट्रेटस फुड चेनमा साना चिजबाट सुरु हुन्छ, माइक्रो अर्ग्यानिजम। माइक्रो अर्ग्यानिजमलाई अलिक ठुलो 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 हुँदा ठुलो चिजले खान जान्छ। माइक्रो अर्ग्यानिजमलाई कसले खान्छ? होइन, मानव इन्सेक्टले खान्छ, लार्भाले खान्छ। लार्भाले कसले खान्छ? इन्सेक्टले। इन्सेक्टले कसले खान्छ? फ्रगले। यो चाहिँ डिट्रेटस फुड चेन। ल अब हामी आज पढ्ने हो पिरामिड, इकोलोजिकल
पिरामिड।
पिरामिड। अब यसलाई ध्यान दिएर सुन है, इकोलोजिकल पिरामिड। अब यहाँनिर दुईटा शब्दहरू छन्, एउटा इकोलोजी भन्ने छ, एउटा पिरामिड छ। अब इकोलोजी भने त इन्भाइरोमेन्ट हुन्छ, इकोसिस्टम भन्ने बुझ्ने। पिरामिड भने के बुझ्ने भने त्रिभुज। कहीँ भने त्रिभुज आकारको चित्रलाई के भनिन्छ?
पिरामिड।
पिरामिड। जस्तै मन्दिर त्रिभुज आकार चुच्चो परेको हुन्छ, पिरामिड सेपको हुन्छ। यस्तो त्रिभुज आकारको चित्रलाई पिरामिड भनिन्छ। अब यो त्रिभुजबाट हामीले कुनै इकोसिस्टमका होइन विभिन्न चाहिँ ट्रफिक लेभलहरूको सम्बन्ध, अब चारवटा ट्रफिक लेभलहरू हुन्छन् भन्ने थाहा छ हामीलाई।
प्रोड्युसर, प्राइमेरी कन्ज्युमर, सेकेन्डरी र टर्सरी कन्ज्युमर भन्ने। कुनै पनि इकोसिस्टमका ट्रफिक लेभलहरूको एक आपसको रिलेसन सम्बन्ध कस्तो छ भनेर हामीले त्रिभुजको मद्दतले त्यसलाई सो गर्यौँ भने त्यसलाई हामी के भन्छौँ?
Ecological pyramids.
मैले के भने कुनै पनि इकोसिस्टमको विभिन्न ट्रफिक लेभलको, ट्रफिक भन्नाले producer, primary consumer, secondary consumer, tertiary consumer, त्यसलाई हामीले के को मद्दतबाट देखाउने त?
Pyramid. त्रिभुजको।
पिरामिडको मद्दत।
पिरामिड।
पिरामिडको मद्दतले, त्रिभुजको मद्दतले देखाउने। अब त्यो त्रिभुज या त्यो पिरामिड जसमा हामीले सम्बन्ध देखाएको छौँ भने होइन, हामीले कुनै पनि इकोसिस्टमको ट्रफिक लेभलहरूको होइन, त्यो अब त्रिभुजलाई हामी के भन्छौँ?
Ecological pyramid.
अब यहाँ what is ecological pyramid भनेपछि the triangular structure is called pyramid है। The graphical, graph जस्तै तरिकाले देखाउने, जसरी ग्राफबाट हामी विभिन्न कुराहरू देखाउँछौँ। The graphical representation of होइन, the graphical representation of relationship of different trophic level of an ecosystem in a triangle is known as ecological pyramid होइन। कुनै पनि इकोसिस्टमको होइन सम्बन्धलाई हामीले ग्राफको रूपमा त्रिभुजको मद्दतले देखायौँ भने त्यसलाई इकोलोजिकल पिरामिड भन्छ है। There are three types of ecological pyramid. Ecological pyramid कति छन्?
Three type.
कतिवटा हुन्छन्?
तीन प्रकार।
तीन प्रकारका।
तीन प्रकारका। अब यहाँ यो इकोलोजिकल पिरामिड तीन प्रकारका के हुन्छन् भने अब एउटालाई भन्छ पिरामिड अफ नम्बर भन्छ। के भन्छ?
Pyramid of number.
Number. अर्कोलाई भन्छ पिरामिड अफ
Biomass.
Biomass भन्छ। अर्कोलाई के भन्छ? Pyramid of
Energy.
Energy. अब हामी यो कुरालाई बुझौँ। पिरामिड अफ नम्बर भनेको सङ्ख्या देखाउने हो, ट्रफिक लेभलको सङ्ख्या। कुनै पनि इकोसिस्टममा प्रोड्युसरको सङ्ख्या, प्राइमेरी कन्ज्युमरको सङ्ख्या, सेकेन्डरी कन्ज्युमरको सङ्ख्या र टर्सरी कन्ज्युमर सङ्ख्या त्रिभुजबाट देखायौँ भने, सङ्ख्यालाई त्यसले त्यो त्रिभुजले देखायो भने त्यति बेला त्यो इकोलोजिकल पिरामिडलाई हामी के भन्छौँ त?
Pyramid of number.
Number.
सङ्ख्या देखायौँ हामीले विभिन्न कस्तो छ रिलेसन, सङ्ख्या कसको बढी छ, कसको कम छ, कस्तो हुन्छ भनेर कुनै इकोसिस्टमको देखायो भने त्यसलाई हामी पिरामिड अफ नम्बर भन्छौँ। अब बायोमास केलाई भन्छौँ भने हामीले कुनै अब इकोलोजीको कुनै इकोसिस्टमको तल होइन, कुन चाहिँ कसको तल बढी हुन्छ, बायोमास, मास भने वेट हुन्छ है, त्यो भने शरीरको ड्राई वेट है। ड्राई वेट भनेको तिमीलाई चाहिँ पानी उडाएर शरीरबाट पानी ड्राई गरेर सुकाएर पानी उड्छ अनि बचेको ड्राई वेटलाई बायोमास भन्छ है। यसरी बायोमास कसको बढी हुन्छ त? तलको रूपमा कुन बढी हुन्छ? प्राइमेरीको सेकेन्डले त्रिभुजबाट देखायो भने पिरामिड अफ बायोमास भन्ने हो। अब अर्को भनेको पिरामिड अफ नम्बर भन्ने हो, अरे इनर्जी है।
Energy.
इनर्जी भने के हो त?
शक्ति।
Shakti.
शक्ति हो। ल एउटा कुरा भन मलाई, सब पृथ्वीकोमा भएको इनर्जीको मुख्य स्रोत के हो थाहा छ?
Sun.
Good, सन हो है। जति पनि हामी इनर्जीको कुरा गर्छौँ त्यो इनर्जीको मेन स्रोत भने सूर्य हो। अब सूर्य हो भने त्यो शक्तिलाई, सबभन्दा सूर्यको शक्तिलाई होइन खाना शक्ति अथवा केमिकल चेन्ज गर्ने भनेको फुड एनर्जी वा केमिकल भनेको बिरुवाले हो, होइन? अब बिरुवाबाट अन्य चाहिँ ट्रफिक लेभलमा सर्ने हो भने, किनभने पहिला चाहिँ बिरुवाले सूर्यको प्रकाशबाट खाना बनाउँछ, सूर्यको प्रकाशमा भएको शक्ति खाना शक्तिमा कन्भर्ट गर्छ। अब त्यो खानालाई प्राइमेरीले कन्ज्युमले खान्छ, पछि बिरुवाबाट प्राइमेरी कन्ज्युमरमा जान्छ। अब मानौँ प्राइमेरीबाट सेकेन्डरीमा जान्छ, सेकेन्डरीबाट टर्सरीमा जाने हो, एकले अर्कोलाई खाएर जाने हो भने यो producer, primary consumer, secondary consumer, tertiary कन्ज्युमरमा कसको शक्ति बढी बढी हुन्छ त?
Start.
अब यहाँ हेर, हामीलाई थाहा छ प्रोड्युसरलाई खाने भने प्राइमेरी कन्ज्युमर, प्राइमेरीलाई खाने भने सेकेन्डरी, सेकेन्डरीलाई टर्सरी हो भने इनर्जी यसरी एउटाबाट अर्कोमा ट्रान्सफर हुन्छ। खाना भने इनर्जी नै हो भनेपछि यो जम्मै मध्ये सबभन्दा बढी इनर्जी कोसँग हुन्छ?
Producer.
प्रोड्युसरसँग।
Primary. सायद
प्रोड्युसरसँग हुन्छ। अब प्रोड्युसरलाई खाएर प्राइमेरी कन्ज्युमर छ भने अब प्राइमेरीमा बढी शक्ति हुने र प्रोड्युसरमा कम हुने त भएन। जहाँबाट हामी खान्छौँ होइन, त्यहाँबाट त अब बरु कम होला, बढी हुने कुरो भएन, बिचमा वेस्ट भएर जान्छ है।
Yes, sir.
त्यस कारणले गर्दाखेरि प्राइमेरी भन्दा कम कहिले पनि, के अरे प्रोड्युसर भन्दा कम प्राइमेरीको हुन्छ, प्राइमेरी भन्दा कम सेकेन्ड्रीको हुन्छ, Secondary भन्दा कम टर्सरीको हुन्छ है।
Secondary. Tertiary.
इनर्जी जहिले पनि प्रोड्युसरसँग बढी हुन्छ अनि बिस्तारै घट्छ है। अब अरू चिज चाहिँ त्यसो नहुन सक्छ, नम्बर त्यसो नहुन सक्छ, वेट त्यसो नहुन सक्छ। अब म एक एक गरेर तिमीहरूलाई भन्छु। सबभन्दा पहिला पिरामिड अफ नम्बर भन्ने छ। अब पिरामिड अफ नम्बर भने के हो भने the graphical representation of number of different trophic level in a triangle is known as pyramid of number है। अब यहाँ आएर यो त्रिभुजबाट हामीले नम्बर देखाएका छौँ। त्रिभुज कस्तो छ? यस्तो सुल्टो छ। यहाँनिर यसको नम्बर सबभन्दा बढी हुन्छ, योभन्दा कम यसको हुन्छ, योभन्दा कम यसको, सबभन्दा कम यसको। अब तिमीहरूले फिगरमै देखिरहेछौ बिरुवाहरूको सङ्ख्या बढी छ कि छैन?
Yes, sir. Yes, sir.
धेरै बिरुवाहरू छन् यहाँ। अब प्राइमेरी कन्ज्युमर तिनवटा छन् है, सेकेन्डरी कन्ज्युमर योभन्दा कम हुन्छन्, यहाँ दुईटा देखाएको छ। टर्सरी कन्ज्युमरको देखाएको छ,
एउटा।
लो।
एउटा देखाएको छ। अब घट्दै घट्दै गएको छ, त्यही भएर यो सबभन्दा चौडा हो, योभन्दा साँगुरो छ कि छैन? अर्को स्टेप साँगुरो साँगुरो है। यसरी यो चाहिँ त्रिभुजबाट के के हुन्छ भने होइन, सङ्ख्या चाहिँ घट्दै जान्छ। सबभन्दा बढी प्रोड्युसरको हुन्छ, त्यसपछि प्राइमेरीको, त्यसपछि कम सेकेन्डरीको, त्यसपछि कम टर्सरीको। अब यहाँ हेर, यो पृथ्वीमा दुई खालका इकोसिस्टम हुन्छन्,
Tertiary.
म क्लासमा हुँदा क्लासमा क्लास
ठुलो गरेर छुट्याउने भने जमिनमा र पानीमा बन्ने। पानीमा बन्ने इकोसिस्टमलाई एक्वाटिक इकोसिस्टम भनिन्छ भने जमिनमा बन्नेलाई के भन्छ?
म्याथ यो क्लास।
Terrestrial. Terrestrial ecosystem.
Terrestrial.
के भयो?
अब टेरिस्ट्रियल इकोसिस्टम भए पनि एक्वाटिक भए पनि पिरामिड अफ नम्बर जहिले पनि यस्तै सुल्टो हुन्छ, उल्टो हुँदैन। मानौ हामीले यसरी उल्टो बनायो पिरामिड अफ नम्बर भयो भने त्यो गलत हो।
के
यहाँनिर प्रोड्युसर, प्राइमेरी, सेकेन्डरी, यो प्रोड्युसरको एरिया कम भयो यहाँ होइन, यस्तो बनायो मात्रै सही हुन्छ। त्यही भएर हामीले के भन्नु पर्यो भने pyramid of number is always upright. Upright भनेको उठेको, यस्तो यस्तो खालको upright or vertical in all type of ecosystem है हुन्छ।
सर।
भनेको मतलब प्राइमेरी प्रोड्युसरको बढी हुन्छ, घट्दै घट्दै जान्छ। अनि त्यस्तै पिरामिड अफ बायोमास भनेपछि हाम्रो के हुन्छ?
त्यति भएर मेरो क्लासको टाइम बाबाले मेरो टाइम के भयो?
बायोमास भनेको ड्राई वेट हो है। अब what is pyramid of biomass भनेको the dry weight of the organism is called biomass है।
बाबाले ट्याबलेट भन्नुहुन्छ। यो त क्लासमा खोल्ने अहिले सक्यो। Class सक्यो? नाइ, क्लासमा खोल्ने हो यो।
ड्राई वेटलाई बायोमास भन्छ। The graphical representation of biomass of different trophic level in an ecosystem is called हैन पिरामिड अफ
दिदी बाहिर बस् न। दिदी, म अझै साथीलाई पनि सार्न त। नाइ, क्लासले पहिला। क्लासमा त त्यही
पहिला क्लास गर्न, यो गर्न भनेछ अनि देखाउने।
बायोमास। हामीले बायोमास देखायो, सङ्ख्या नदेखाएर बायोमास देखायो भने त्यति बेला त्यो पिरामिडलाई
अनलाइन अहिले म्याम हुनुहुन्न?
हुनुहुन्छ, तर पढाइ गर भन्नुभएको थियो।
हामी के भन्छौँ त? पिरामिड अफ बायोमास भन्छौँ।
ल छिटो गर्न त, के हो हेर्नु?
अब हामीले यहाँनिर बिरुवाहरू सबलाई काट्ने अनि सुकाउने अनि तोल्ने, कति ग्राम निस्केला त जमिनमा हो भने 100 ग्राम निस्क्यो
त्यो यसो गर्छु। वा टिकटक आयो।
हेर र टाउको।
भनेपछि अनि चाहिँ यिनीहरू किरा फटेङ्ग्राहरू
थाहा छैन, के के क्लिक हुँदैछ क्या।
तिमी बेलामा छट्काउने छैन, आफ्नो क्लास सुटुक्क सुटुक्क नगर्नु छोडेर।
जति पनि प्राइमेरी कन्ज्युमरहरू छन् तिनलाई चाहिँ मार्ने अनि सुकाउने, तोल्ने, सुकुटी बनाउने, त्यसको 50 ग्राम देखियो। सेकेन्डरी कन्ज्युमरहरूलाई सबलाई मार्ने, सुकुटी बनाउने, तोल्ने, त्यसको 25 ग्राम देखियो।
25 ग्राम।
टर्सरी कन्ज्युमरलाई पनि मार्ने, सुकाउने, तोल्ने 5 ग्राम देखियो।
0.5 ग्राम।
भनेपछि सबभन्दा बढी बायोमास कसको देखियो?
प्रोड्युसर।
प्रोड्युसरको।
प्रोड्युसरको। अनि बिस्तारै घट्दै घट्दै गएको छ, प्राइमेरीको अलिक कम, सेकेन्डरीको अलिक त्योभन्दा कम, अलिक कम। यसरी टेरेस्टेरियल इकोसिस्टममा, जमिनमा हुने इकोसिस्टममा पिरामिड अफ बायोमास उल्टा हुन्छ कि सुल्टा हुन्छ?
फर्स्ट टू कि के टू?
यस्तो होला कि उल्टो होला?
सुल्टो।
यस्तै हो।
यस्तै होला, अपराइट हुन्छ।
सुल्टो नै होला।
तर चाहिँ पोखरी अथवा पानीमा हुने इकोसिस्टम यस्तो हुँदैन। कस्तो हुन्छ? उल्टा हुन्छ, ठ्याक्क उल्टा हुन्छ है। अब म तिमीहरूलाई देखाउँछु।
जल्दी करो सर, टाइम नहीं हो।
जल्दी त कर दिया।
मुख लाग्दा।
जल्दी।
नींद लाग्छ, अगर फिल्म हेर के नहीं लागत बा।
नींद तो नहीं लागन दिया यार, नींद लागल तो गड़बड़ हो जाए।
1 बजेसम्म सुतेको सर, अरे नहीं हेरेको सर भिडियो मैले।
के हेऱ्यो 1 बजे म?
अगर फिल्म सर, अगर।
मिस्टर आदमको
ल यहाँ हेर, यो एकैछिन है, यो उल्टा बनाएर यार, सुल्टा बनाएर यार, यसले यार।
सर।
सेकेन्ड।
तेरे यार, उल्टा बनाउनु पर्ने यार, कहाँ कहाँ जान लाग्छ यार, यो उल्टा भएर आउँदैछ यार।
सर, रोटेट गर्नु।
रोटेट गर्नुपर्ने रहेछ।
रोटेट अक्षर नै उल्टो पुगिहाल्छ नि।
रोटेट गरेपछि कहाँ यार डाउनलोड भएको जस्तो भएको छ।
रोटेट गरे नि।
ठुलो माछा, सानो माछा।
2 मिनट रिमेनिङ।
हेलो वरुण, तिम्रो माइक बहुत खराब माइक छ, बन्द गर।
देख्यौ यो?
हजुर सर।
एक्वाटिक इकोसिस्टममा प्रोड्युसरको बायोमास कम हुन्छ है। किन कम हुन्छ? प्रोड्युसर भनेका त्यहाँ एककोशीय जीवहरू हुन्छन्, आँखाले नदेखिने साना माइक्रो अर्ग्यान ब्याक्टेरियाहरू हुन्छन्, पानीमा त ब्याक्टेरियाहरू हुन्छन् होइन, प्रोटोजोआहरू हुन्छन्।
तर यी प्रोटोजोवाहरूलाई कसले खान्छ? हर्बिभोरसले खान्छ। अब होइन, हर्बिभोरसलाई कसले खान्छ? अलिक ठुलाले खान्छ फेरि। अब के हुन्छ भनेदेखि पिरामिड अफ बायोमासमा सबभन्दा चाहिँ बायोमास बढी कसको हुन्छ त? टर्सरी कन्ज्युमरको हुन्छ। सबभन्दा कम कसको हुन्छ? प्रोड्युसरको हुन्छ। किन प्रोड्युसरको कम भयो भने प्रोड्युसरहरू सङ्ख्या बढी भए पनि धेरै साना हुन्छन्, तिनीहरूको ड्राई वेट लिने हो भने कम तौलमा हुन्छ। तिनलाई खाने लार्भाहरू अन्यहरू इन्सेक्टहरू लियो अझ कम हुन्छ। तिनलाई खाने माछाहरू सानो माछाहरूले तिनको तौल गऱ्यो भने अलिकति बढी हुन्छ। अब यहाँबाट बढ्दै जान्छ। ठुला माछाको तौल हुने कम भए पनि, सङ्ख्या कम भए पनि तौल धेरै हुन्छ। यसरी पिरामिड अफ बायोमास के हुन्छ भनेदेखि उल्टा हुन्छ। कुन इकोसिस्टममा केमा? इन्भर्टेड हुन्छ।
Aquatic ecosystem.
Biomass of aquatic ecosystem is
Inverted.
inverted है। अनि चाहिँ biomass of terrestrial ecosystem is terrestrial इकोसिस्टमको biomass के हुन्छ त?
पिरामिडका हुन्छ।
नै के ecological pyramid of biomass of terrestrial ecosystem is verted. यो यहाँनिर थाहा राख्ने, एउटा मात्रै थाहा पाउनु पर्ने हो। सबै केसमा अपराइट अथवा भर्टेड हुन्छ, केवल चाहिँ biomass of aquatic ecosystem is inverted. अब त्यस पछाडि छ बायोमास के अरे ecological pyramid of energy yeah pyramid of energy. Pyramid of energy कस्तो होला त भन त?
अपराइट होला सर।
कुन इकोसिस्टममा?
Energy
Terrestrial.
है।
कुनै पनि इकोसिस्टम हो, टेरेस्ट्रियल भए पनि एक्वाटिक भए पनि सबैमा के हुन्छ?
अपराइट नै हुन्छ।
किनभने एउटा ट्रफिक लेभलबाट अर्को ट्रफिक लेभलमा इनर्जी जाँदाखेरि के एनर्जी लस हुन्छ। अब यहाँ हेर, तिमीहरू एक्वाटिक इकोसिस्टमको यो बायोमास देख्दैछौ, यसमा इनर्जी कोसँग बढी हुन्छ त? यसमा इनर्जी कोसँग बढी होला?
टर्सरीसँग।
नाइन, यो त बायोमास देखाएको मैले, इनर्जी कोसँग बढी होला यो यसमा भनेपछि कसलाई भन्ने?
एनर्जी त जहिले पनि प्रोड्युसर हुन्छ बढी।
प्रोड्युसरलाई हुन्छ। अब किन प्रोड्युसरलाई भयो? सबभन्दा पहिला इनर्जी त यिनले नै गेन गर्ने हुन्। साना वेट कम भए पनि बायोमास गए पनि इनर्जी अफ एक्वाटिक इकोसिस्टम यस्तो हुन्छ। यहाँ प्रोड्युसर हुन्छ, प्राइमेरी, सेकेन्ड्री, टर्सरी गरेर हुन्छ है। यस्तो हुँदैन, यो बायोमासको केसमा मात्रै हो। पिरामिड अफ इनर्जी भनेपछि एक्वाटिकमा पनि यस्तै हुन्छ, टेरेस्ट्रियलमा पनि यस्तै हुन्छ। प्रोड्युसरसँग बढी इनर्जी हुन्छ, किनभने पहिलोचोटि इनर्जी बनाउने भने प्रोड्युसरले नै हो। त्यही इनर्जी सर्दै सर्दै जाने हो अन्य ट्रफिक लेभलमा, सर्दै गयो भने घट्दै घट्दै जान्छ है। जस्तो तिमीहरूले एउटा कुखुरा खान्छौ होइन, 1 किलोको कुखुरा खायो भने 1 किलोको ज्यान लाग्छ त? इनर्जी पाउँछौ? पाउँदैनौ। थोरै होइन, थोरै मात्रै शरीरमा बायोमास बढ्छ, इनर्जी मात्रै प्राप्त हुन्छ।
सक्दैन।
एक कुखुरा बराबर त हुँदैन होइन। एक कुखुरा खायो बित्तिकै जतिको त्यति त आउँदैन, धेरै वेस्ट हुँदै जान्छ।
Yes sir.
त्यही भएर पिरामिड अफ इनर्जी होइन, एउटा ट्रफिक लेभलबाट या प्रोड्युसरबाट माथितिर जाने हो भने घट्दै घट्दै जान्छ। त्यसकारण पिरामिड अफ इनर्जी सबै खालका इकोसिस्टममा कस्तो हुन्छ? इन्भर्टेड हुन्छ कि अपराइट हुन्छ?
अपराइट।
Upright.
Upright हुन्छ।
अपराइट हुन्छ। ल, हामीले होइन इकोलोजिकल पिरामिडको बारेमा पढिसक्यौँ। इकोलोजिकल पिरामिड भने के हो? इकोलोजिकल पिरामिड कति खालका हुन्छन् होइन? अब कसमा मात्रै उल्टो हुन्छ, अरूमा सुल्टो हुन्छ भन्ने कुरा पनि हामीले पढ्यौँ। पिरामिड अब इकोलोजिकल पिरामिड तीन खालका हुन्छन्। पिरामिड अफ नम्बरमा सबै सुल्टा हुन्छन्, टेरेस्ट्रियल इक्वल होइन, टेरेस्ट्रियल एक्वाटिकमा होइन। पिरामिड अफ बायोमासमा चाहिँ एक एक्वाटिकमा मात्रै उल्टा हुन्छ, टेरेस्ट्रियल उल्टा हुन्छ।
हजुर।
पिरामिड अफ इनर्जी जहिले पनि सुल्टा नै हुन्छ, अपराइट हुन्छ।
राइट हुन्छ।
ल, यो हाम्रो इकोलोजिकल पिरामिड भन्ने सक्यो। अब हामी पढ्नेछौँ इकोसिस्टम है। ल, इकोसिस्टम भने सुनेको छौ तिमीहरूले?
As a
के हो इकोसिस्टम भनेको?
वातावरण प्रक्रिया। वातावरण प्रक्रिया।
composition of
अब यहाँ हेर है, इकोसिस्टम, यो पृथ्वी एउटा ठुलो विशाल इकोसिस्टम हो। के हो पृथ्वी भनेको? एउटा विशाल
ecosystem
ecosystem हो। हाम्रो घरमा चाहिँ करेसा बारीमा इकोसिस्टम बन्यो भने त्यो पनि के हो?
इकोसिस्टम हो।
इकोसिस्टम हो, होइन? अब जङ्गलमा बन्यो भने त्यो चाहिँ
इन्भाइरोमेन्ट।
त्यो पनि इकोसिस्टम हो। तर त्यो इकोसिस्टम जहाँ भए पनि इकोसिस्टम बन्नका लागि के कुराहरू चाहिन्छन्?
बायोटिक थिङ्सहरू।
and abiotic.
Group चाहिन्छ। ग्रुप।
के के चाहिन्छन् त Ecosystem बन्नका लागि?
Group of.
बायोटिक नन बायोटिक थिङ्सहरू sir.
Producer consumer.
सब चाहिन्छन्। अबायोटिक पनि चाहिन्छन्, बायोटिक पनि चाहिन्छन्। अबायोटिकमा पनि हरेक चिज सबै चाहिन्छन्, light, rain, water, humidity, air, सबै कुराहरू चाहिन्छन्, होइन? त्यस्तै बायोटिकमा पनि सबै कुराहरू चाहिन्छन्, होइन? प्रोड्युसर, कन्ज्युमर, डिकम्पोजर, होइन, सब चाहिन्छन् कि चाहिँदैनन्?
चाहिन्छ।
As a
Yes sir.
है, सबै चाहिन्छन्।
किसान खेतमा काम गर्छ।
अब कुनै पनि ठाउँमा सानो होस् या ठुलो होस्, त्यहाँ सबै कम्पोनेन्टहरू छ भने त्यहाँ के विकास होला भन त?
के भनिरहेको छ? किसानको वाक्य बना। किसान खेतमा काम गर्छ।
के बोट बिरुवा
इकोसिस्टम।
ecosystem.
खेतमा धेरै बोट बिरुवाहरू उम्रेका छन्।
त्यहाँ चाहिँ के विकास होला? फुड चेन विकास होला कि नहोला?
साँझ किसान घर जान्छ। पसिना। किसान पसिना
होला।
Yes sir.
बगाएर काम गर्छ।
अब तिमीहरूको होइन करेसा बारेमा तिमीहरूले मकै होइन, तोरिया होइन, खुर्सानी विभिन्न कुराहरू लगाएका छौ।
तिर्खा। मलाई तिर्खा लाग्यो।
त्यहाँ माटो, जमिन, हावा, पानी त्यो अबायोटिक छँदैछ। त्यहाँ चाहिँ किरा फट्याङ्ग्रा, सर्प होइन, छेपारा यिनीहरू पनि होलान्। भनेपछि त्यहाँ चाहिँ होइन प्रोड्युसर सबै छन् भने त्यो चाहिँ हाम्रो इकोसिस्टम डेभलप भयो कि भएन?
मैले चक्लेट खानका बारे सानो सानो
त्यहाँ
भयो।
भयो। चाहिँ कुनै ठाउँमा इकोसिस्टम फुड चेन डेभलप भयो भने एउटा प्रक्रिया भयो।
खान बिहान।
के प्रक्रिया भयो? इनर्जी सर्ने प्रक्रिया भयो। इनर्जी कसरी कहाँबाट सर्यो त? प्रोड्युसरबाट प्राइमेरी, प्राइमेरीबाट सेकेन्डरी, सेकेन्डरी टर्सरी भयो। त्यहाँ चाहिँ जीवहरू एकैचोटि नाश भएर जान्छन्? जाँदैनन्। त्यहाँ हरेक जीवहरू बाँचिरहेका हुन्छन्। किन बाँचिरहेका हुन्छन्? इनर्जी सर्ने प्रक्रिया विकास हुन्छ। कुनै ठाउँमा अबायोटिक र बायोटिक फ्याक्टरको अन्तर सम्बन्धबाट बायोटिक फ्याक्टर अथवा ट्रपिक लेभलको बिचमा होइन इनर्जी फ्लो भन्ने प्रक्रिया विकास भयो भने त्यो इकोसिस्टम विकास भयो। त्यही भएर इकोसिस्टम भनेको बायोटिक र अबायोटिक कुरा मिलेर कुनै ठाउँमा यसरी इनर्जी चल्ने या फुड चेन हुने प्रक्रिया विकास हुनु भनेको के हो त?
डेभलपमेन्ट।
इकोसिस्टम हो। अब यहाँ आएर यो एउटा घाँसे मैदान हो।
डेभलपमेन्ट।
यहाँ घाँसहरू छ होइन, यहाँ जेब्राहरू छन्, यहाँ चाहिँ हाइनाहरू छन्,
गुड मर्निङलाई नेपालीमा के भन्छन्?
नेपालीमा बुझ्नु
यहाँ फट्याङ्ग्रा किराहरू पनि होलान्।
यहाँ
अब यो प्लान्टहरू भनेका प्रोड्युसर हुन्, प्लान्टलाई खाने मृगहरू भनेका प्राइमेरी कन्ज्युमर हुन् होइन, हो कि नै?
अनलाइन क्लास होइन।
अब यहाँ खाने यिनीहरू स्याल वल्फहरू भनेका सेकेन्डरी कन्ज्युमर हुन् होइन।
गुड मर्निङ भन्नु बुझिहाल्नु।
अनि चाहिँ बाघहरू भनेका टर्सरी कन्ज्युमर हुन्। बाघहरू सब पनि बाँचेकै हुन्छन् होइन, किनभने अब एकले अर्कोलाई खाएर बाँचेका हुन्छ, सबको यहाँ खाना आहार हुन्छ होइन। अब यसरी चाहिँ कुनै ग्रास ल्यान्डमा यसरी इकोसिस्टम इनर्जी फ्लो विकास भयो भने त्यसलाई हामी ग्रास ल्यान्ड इकोसिस्टम भन्छौँ। त्यस्तै चाहिँ पानी पोखरीमा होइन त्यहाँ ब्याक्टेरिया हुन्छन्, प्रोड्युसरहरू हुन्छन्, होइन, फङ्गाईहरू, अटोट्रप्सहरू होइन, के अरे अटोट्रप्सहरू हुन्छन्, युनिसेलुलर भए पनि कोही मल्टिसेलुलर भए पनि त्यसलाई खाने किराहरू हुन्छन्, किरालाई खाने भ्यागुताहरू हुन्छन्, भ्यागुतालाई खाने अलिक ठुला माछाहरू अरू हुन्छन् होइन। त्यसरी त्यहाँ पनि विकास भयो, त्यसलाई त्यो पोखरीमा विकास भयो, त्यसलाई एक्वाटिक इकोसिस्टम या पोन्ड इकोसिस्टम भन्छौँ। यो तरिकाले हेर्ने हो भने ecosystem is the system of flow of energy. Ecosystem भनेको एउटा सिस्टम हो, प्रक्रिया हो, एउटा सिस्टम भन्छ नि त, एउटाले अर्कोलाई कन्ट्रोल गर्ने, यसरी एउटाबाट अर्कोमा चल्ने system of flow of energy, energy flow हुने system developed by the inter relationship between abiotic and biotic factor of the environment is called ecosystem. सिस्टममा छोड्नु भन्दाखेरि it is the structural and functional होइन युनिट अफ the environment भनिन्छ। इन्भाइरोमेन्ट एउटा स्ट्रक्चरल फङ्सनल होइन, स्ट्रक्चर भनेका विभिन्न चाहिँ कम्पोनेन्टहरू हुन्, फङ्सनल भनेको इनर्जी सर्ने हो, एउटा युनिट भनेको एउटा एकाइ हो, त्यहाँ जहाँ पनि बन्छ। त्यसलाई छोटकरीमा structural and functional unit of the environment भने पनि हुन्छ। यो टान्सले भन्ने भने हो, त्यसलाई अब बुझ्नका लागि भन्ने हो भने it is the system.
Okay, finish the class.